हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ होला नि है? सन्चै हुनुहुन्छ होला। अनि कस्तो भइरहेको छ हजुरहरूको लोकसेवा आयोगको तयारी? राम्रै भइरहेको छ होला। केही प्रब्लम त आएको छैन नि है? प्रब्लम आएको छ भने हामीलाई सम्पर्क गर्दा हुन्छ है, हामी सपोर्ट गर्छौँ तपाईँहरूलाई, सहयोग गर्छौँ भनौँ न। 9849595895मा कन्ट्याक्ट गर्नुभयो भने चाहिँ हामीले तपाईँलाई के कुरामा समस्या भएको त्यसमा केही सल्लाह सुझाव दिन सक्छौँ है। ल, यो कुरा त भइहाल्यो। अब हामी चाहिँ हाम्रो आजको टपिकतिर जाउँ। हाम्रो आजको टपिक भनेको चाहिँ क्लासिफिकेसन छ है, जुन चाहिँ हाम्रो लोकसेवा आयोगको परीक्षा जुन कुनै पनि परीक्षामा सोधिन्छ, परीक्षाको आइक्यू भन्ने पोर्सन हुन्छ नि, त्यसको पनि नन भर्बलवाला, चित्रवाला हो, नन भर्बल रिजनिङवालाकोमा हामी क्लासिफिकेसन भन्ने टपिकमा छौँ। र मैले चाहिँ तपाईँहरूलाई अहिले क्लासिफिकेसनको यो थर्ड टाइप चाहिँ पढाउँदैछु। ल हेरौँ है, थर्ड टाइपमा के थियो भन्दा हामीलाई दुईवटा फिगर दिएको हुन्थ्यो। त्यो दुईवटा फिगरबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्थ्यो त, यस्तै खालको फिगर अर्को एउटा चाहिँ यतापट्टिबाट ल्याउनु पर्थ्यो। भनेको यो पाँचवटाबाट कुन चाहिँले चाहिँ यो अगाडिको दुईवटाको जस्तै प्याटर्न फलो गर्छ, यहाँनिर केही रुलहरू हुन्छ त्यसले फलो गरेको, त्यो रुल कुन चाहिँले फलो गरेको छ त्यो खोजेर अनि यो चाहिँ हाम्रो एन्सर हो भनेर भन्नुपर्ने हुन्थ्यो है। अब त्यसको लागि चाहिँ हामी सुरु गरौँ है त। सुरु गर्नु पर्दाखेरि ल सुरु गर्दाखेरि कसरी भन्दा यही क्वेसनदेखि सुरु गरौँ। यहाँनिर के के छ हेरौँ होइन, अनि त्यस पछाडि हामी कन्टिन्यू गर्छौँ। ल, सुरुको फिगरमा के छ, एउटा आर्क दुईवटा भने पछाडि रोक्नुहोस् है, यहाँ आर्ककोसँग रिलेटेड कुरा हो यो चाहिँ। अब यो हेर्दा थाहा हुन्छ, एउटा दुईवटा, एउटा दुईवटा तिनवटा भनेपछि टोटलमा कतिवटा, छवटा आर्क छ। अनि साइड कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटामा छवटा छ है। यहाँ चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा, नौवटा हो, नौवटा, नौवटा छ। कतिवटा, तिनवटामा नौवटा छ। तिनवटा र नौ, छ र छ इक्वल त भएन, तिनको स्क्वायर छको स्क्वायरको पनि कुरा मिलेन। सिक्स टाइम्स वान भनेको सिक्स, थ्री टाइम्स थ्री भनेपछि के रहेछ भन्दा यो जुन बाहिरको साइडहरू छ नि, नम्बर अफ साइड्सको चाहिँ यो चिज चाहिँ मल्टिपल रहेछ जस्तो लाग्यो मलाई है। नम्बर अफ साइड्सको यो आर्क छ नि, यो आर्क भनेको उयो हो, यसलाई आर्क भन्छ। यो आर्क चाहिँ कति रहेछ, त्यसको मल्टिपल हुँदो रहेछ। जस्तै सिक्सको सिक्स टाइम्स वान गरेर सिक्स आयो, थ्रीको थ्री टाइम्स थ्री गरेर नाइन आयो, यस्तो खोज्नुपर्ने रहेछ। भनेपछि अब हामीले त्यसको आर्कहरू खोज्नुपर्ने रहेछ, कस्तो खालको, नम्बर अफ साइड्सको मल्टिपल खोज्नुपर्ने रहेछ। Number of sides 1 2 3 4 5, 5 छ भने आर्क भनेको के हुनु पर्यो, फाइभको मल्टिपल, that is five one जा फाइभ, फाइभ टू जा टेन, फाइभ थ्री जा फिफ्टिन, फाइभ फोर जा ट्वेन्टी, यस्तो कुनै एउटा पढ्नु पर्यो। ल काउन्ट गरौँ, 1 2 1 2 3 4, 4 2 6 7 8 9, नौवटा भयो। रोक्नुहोस् है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा, नौवटा भयो है। यसले चाहिँ अलिकति काम दिएन कि के जस्तो छ। यसमा हेरौँ, 1 2 3 4, चारवटा छ, 1 2 3 4 5, 1 2 3 4, 5 र 4 9, 4 र 9, यो पनि मिलेन। त्यस पछाडि अर्कोमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि 1 2 3 4 5 छवटा छ। छवटामा चाहिँ के रहेछ हेरौँ है त। छवटामा 1 2 3 4 5 6, 1 2 3 4 5 6 7, छ र होइन छ, छ कि सात छ यसमा, 6 र 7, यसले पनि कुरा मिलाएन है। 6 र 7 भयो, यसको पनि खासै कुरा मिलेन। ल अर्कोमा ट्राई गरौँ। अर्को हेरौँ है त। अर्कोमा 1 2 3 4, 1 2 3, 1 2 3 4 भनेको कति भयो, 1 2 3 4 5 6 7 8 9, 4 र 9 पनि कुरा मिलेन। 1 2 3, 1 2 3 4 5 6, यसले कुरा मिलायो, 3 र 6 छ भनेपछि यो हाम्रो एन्सर हुनुपर्छ है। ल यो चाहिँ हाम्रो एन्सर हुनुपर्छ। त्यसो भए यसलाई हामीले हाम्रो एन्सर मान्यौँ। ल यो हाम्रो एन्सर भयो है। यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसनमा जाउँ।
नेक्स्ट क्वेसनमा चाहिँ के छ भन्दाखेरि तिनटामा तिनटै डिभाइड गरेको छ, तर फेरि चारवटामा चारवटा, पाँचवटामा चारवटा, छवटामा एक दुई छवटा, त्यसले फेल खायो, त्यो कुराले त फेल खाइहाल्यो। यसमा चाहिँ के हुनसक्छ भन्दा डायगोनलको कुरा पनि हुन सकेन। यस्तो भयो, यसले चाहिँ के फलो गरिरहेको होला त? त्यो पनि कुरा मिल्दैन है। एक दुई तिन, तिनवटा छ, तिनवटा साइडमा तिनटै छ है, एउटा साइड दुईवटा साइड तिनवटा साइड, एक दुई तिन, तिन र तिन छ, एक दुई तिन चार, एक दुई तिन चार, चारवटा साइडमा चारवटै छ। अनि यसमा चाहिँ हो यसरी चाहिँ जाँदाखेरि ठिक होला। पाँचवटा साइड चारवटा, यसले यो हुने कुरो आएन। एक दुई तिन चार पाँच छ, छवटामा एक दुई तिन चार पाँच छ सात, यसले पनि कुरा मिलाएन। पाँचवटा एक दुई तिन चार पाँच, एक दुई तिन चार पाँच छ, यसले पनि कुरा मिलाएन। तर यो दुइटाले ठ्याक्कै मिलाउँछ। चारवटामा एक दुई तिन चार, चारवटामा चारवटा, छवटामा एक दुई तिन चार पाँच छ, छवटामा छवटा। अब फेरि ट्विस्ट आयो, साइड जति छ त्यति हुने कुरा मात्र नरहेछ, कुरा अर्को के पनि हुनसक्छ भन्दा यसमा र यसमा के भिन्नता आउँछ भन्दा यो सबै भर्टेक्सबाट आएको लाइनहरू छ है, भर्टेक्सबाट आएको लाइनहरू छ भने चाहिँ हामी भर्टेक्सबाट आएको लाइनलाई नै प्रायोरिटी दिन्छौँ र यहाँनिर लाइनहरू भर्टेक्सबाट नै आएको छ, जबकि यसमा लाइनहरू साइडबाट आएको छ भने पछाडि के हुने रहेछ त हाम्रो एन्सर सी नम्बरलाई हामीले एन्सर मान्नुपर्ने रहेछ। ल ठिक छ। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि एउटा दुईटा तिनटा आर्क दुईटा लाइन, एउटा दुईटा लाइन तिनटा आर्क, भनेपछि तिनटा आर्क हुनुपर्ने रहेछ, दुईटा लाइन हुनुपर्ने रहेछ है। अब योलाई फलो गर्ने एउटा दुईटा तिनटा आर्क दुईटा लाइन, यसले फलो गर्यो, यो हाम्रो एन्सर हुनुपर्छ। अरूमा चाहिँ किन भएन देखाउँछु है। अरूमा एक दुई तिन चार पाँच, पाँचवटा आर्क आउने बित्तिकै यो भएन। एक दुई तिनवटा आर्क त आयो, तर लाइन कतिवटा आयो? एक दुई तिन चारवटा लाइन आयो, यो पनि भएन। एउटा दुईटा, दुईटा मात्रै आर्क भएन। एउटा दुईटा तिनवटा चारवटा, चारवटा आर्क, यो पनि भएन भने चाहिँ हाम्रो एन्सर त्यही हो। अब यसमा हेरौँ है, यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसको मिरर इमेज सायद यहाँ आएको छ, मिरर इमेज त्यहीँ आएको हो, मिरर इमेज त्यहाँ आएको छ अथवा 180 डिग्रीमा रोटेसन भएको छ भनेर भन्दा पनि कुरा एउटै हो। मिरर इमेज त्यहाँ आएको छ, मिरर इमेज आयो है। अनि यसको पनि, यसको के भएको छ, यसको चाहिँ वाटर इमेज तल आएको छ। मिरर इमेज र वाटर इमेज बुझ्नुहुन्छ नि है। यसको वाटर इमेज कस्तो हुन्छ? हो, यसले र यसले कुरा मिलायो। अनि अर्कोकोमा हेरौँ है। अर्कोकोमा यो दुइटाको चाहिँ हाम्रो अगाडि के भएको थियो, यो दुइटाको चाहिँ मिरर इमेज, यो दुइटा चाहिँ वाटर इमेज भएको थियो। ल अब अर्कोमा चेक गरौँ है। अर्कोमा पनि ठ्याक्क त्यस्तै त्यस्तै खालको एउटा प्याटर्न फलो गरिरहेको रहेछ। दुइटाले मिरर इमेजको कुरा मिल्यो। वाटर इमेज चेक गर्दैछु म। वाटर इमेज आउनको लागि यो यस्तो हुनु पर्यो। ल यसले पनि कुरा मिलायो भनेपछि मिरर इमेज र वाटर इमेज कुरा बुझ्दै हुनुहुन्छ। माथि र तलकोमा मिरर इमेज वाटर इमेज आउनु पर्यो र बिचकोमा ए माथिकोमा, माथि र तलकोमा मिरर इमेज, बिचकोमा वाटर इमेज है। माथि तलकोमा यो दुइटा एउटै साइडमा भयो, यो फेल खायो। त्यस पछाडि अर्को माथि तल छैन भने चाहिँ आउटरलाई मानौँ। अब माथि तलवाला कुनै पनि छैन अरू भने पछाडि हामीले के सोचौँ अब चाहिँ माथि तल भन्दा पनि यस्तो खालको प्याटर्न जसमा बाहिर लामोवाला दुईटा जुन बाहिरवाला छ, बाहिरवाला भागमा चाहिँ के रहेछ, बाहिरवाला भागमा मिरर इमेज, भित्रकोमा वाटर इमेज चाहिँ रहेछ भन्ने बुझौँ है। अब त्यस्तो हो भनेदेखि बाहिरवाला भागमा के के पर्यो त, यो र यो बाहिरवालामा पर्यो, तर यसको मिरर इमेज यो होइन, होइन है। यो किन होइन भन्दा यो चाहिँ सोझो कुरा के हो भन्दाखेरि यो मिरर इमेज नि होइन, वाटर इमेज पनि होइन। र अर्को कुरा प्याटर्न के छ भन्दा मैले यहाँ अर्को पनि देखेँ एउटा, यो लाइनहरू जुन छ यो लाइन योसँग प्यारलल छ तर माथिको लाइनसँग पर्पेन्डिकुलर छ, माथिको यो साइडको बाहिरको लाइनसँग पर्पेन्डिकुलर छ, यो पनि त्यसरी नै पर्पेन्डिकुलर छ है, र आफू एक आपसमा प्यारलल छ। भने पछाडि यहाँ त चारवटै लाइनहरू प्यारलल छ, यो हुने कुरा आएन। अब अर्को हेरौँ। अब त्यस्तो प्यारलल पर्पेन्डिकुलर मिलेको लाइन भनेको अर्को कुन छ? यो पर्पेन्डिकुलर छ र यो प्यारलल छ, यो नि प्यारलल, भनेपछि यसले चाहिँ काम दिन्छ कि जस्तो छ है। यसको बाहिरको हामीलाई के चेक गर्नुपर्ने हो? मिरर इमेज, वाटर इमेज, यो पनि आइडेन्टिकल फिगर छैन भनेपछि यो पनि गयो। यो आइडेन्टिकल हुन सक्थ्यो तर यो चाहिँ के छ, यतासँग स्ल्यान्टेड छ, योले पनि काम दिँदैन। किन भन्दा यदि मिरर इमेज वाटर इमेज मिल्थ्यो भने यो कस्तो हुन्थ्यो, यसरी माथि चाहिँ फर्केको हुन्थ्यो। भने पछाडि यो पनि हुन सकेन। अब हाम्रो अप्सन लास्ट अप्सन यो भयो, योलाई नै हामीले मार्क चाहिँ गऱ्यौँ, यो एन्सर नै हो। तर यो कसरी के हिसाबले भयो भन्ने कुरा पनि एकचोटि हेरौँ है। बाहिरको फिगरहरू मिरर इमेज नभएर वाटर इमेज चाहिँ छ, अनि भित्रको फिगरहरू चाहिँ मिरर इमेज छ। भने पछाडि के चाहिँ फाइनल्ली मैले चाहिँ के बुझेँ भन्दाखेरि यही नै हुनुपर्छ एन्सर। यो चाहिँ कसरी भयो भन्दा अब चाहिँ बुझियो कुरा, हेर्नुहोस् है। यहाँनिर हराइजेन्टलवालाकोमा मिरर इमेज र भर्टिकलवालाकोमा वाटर इमेज चाहिने रहेछ। भर्टिकलवालामा वाटर इमेज, हराइजेन्टलमा मिरर इमेज। त्यसरी नै भर्टिकलवालामा के छ, मिरर इमेज के अरे वाटर इमेज, र हराइजेन्टलमा के छ, हराइजेन्टलमा मिरर इमेज है। ल यति भएपछि चाहिँ हुन्छ, त्यो त्यही नै हुन्छ एन्सर है। अब यसमा हेर्दाखेरि छुट्टा छुट्टै फिगरहरू चारवटा जस्तो देखियो, छुट्टा छुट्टै फिगरहरू चारवटा देखियो र कमन फिगर केही छ त यहाँ? कमन फिगर पनि त्यस्तो केही छैन। दुईटा त्यहाँनिर सँगै आएको छ, यहाँ सँगै छ, सँगै छ, पोजिसन यस्तो यस्तो छ भने पछाडि दुईटा सँगै पोजिसन क्रस वाइज भएको त्यस्तो आइडेन्टिकल फिगर त कुनै छ अरू? यो र यो, यसले अलि नदेला कि? त्यतापट्टि फर्किँदा त्यो त्यतातिर टर्न गरेको छ है, यसले पनि काम दिँदैन। यो र यो यहाँनिर छ, यो र यो यहाँनिर छ, र दुईटा चाहिँ पोजिसन वाइज दुईटा त्यसरी ठ्याक्क कर्नर कर्नरमा भएको फिगरहरूलाई फिगर आउट गरौँ है त। कर्नर कर्नरमा भएको, अनि यो चाहिँ छुट्टा छुट्टै साइडमा भएको। जस्तै यसलाई मैले चार टुक्रा बनाएँ भने हेर्नुहोस् है, एक भाग, दुई भाग, तिन भाग र चार भाग गराएँ भने, यसरी गराएँ भने यो भयो। यसरी बनाएँ भने यहाँनिर के छ, दुईटा आइडेन्टिकल पोजिसनमा छ, के अरे दुईटा सँगसँगै छ, अथवा के पनि भन्न सक्यो, यो दुईटाहरू चाहिँ एउटै रोमा र यो दुईटा चाहिँ यसरी छुट्टा छुट्टै कलममा, दुईटा एउटै रोमा छुट्टा छुट्टै कलममा, त्यस्तो खालको चाहिँ कस्तो हुनसक्छ त? अब दुईटा एउटैमा छुट्टा छुट्टैमा, छुट्टा छुट्टैमा पनि के चाहिँ भयो त यहाँ? दुईटा एउटै, ए दुईटा एउटैमा यस्तो खालको दुईटा एउटैले मानिएन नि त। हामीले कस्तो खालको दुईटा एउटै रोमा चाहिँ हुनुपर्ने हो, यो दुईटा एउटै कलममा आयो, भएन। एउटै रोमा छ तर यो रोसँग यो आउनु हुन्थेन, किन भन्दा यहाँनिर एउटा एउटा मात्र छ, सिङ्गल छ, योसँग कनेक्टेड त नजिकै मात्रै हुने भनेपछि यो पनि आएन, मिलेन। अब केले चाहिँ दिन सक्छ त? त्यसले पनि दिँदैन। त्यो पनि हुँदैन। अब यसलाई दिनको लागि जस्तै यसले चाहिँ काम दिन्छ कि जस्तो छ, किन भन्दाखेरि यो दुईटा कर्नर कर्नरमा छ र यिनीहरूको पोजिसन पनि ठ्याक्कै त्यस्तै छ। ओ, योले चाहिँ दिन्छ। ल हेर्नुहोस् है, दुईटा ठ्याक्कै कर्नर कर्नरमा आयो। हो, यसले दिनुपर्छ, किन यसको र यसको पोजिसन ठ्याक्कै एउटै एउटै जस्तो छ, दुईटा एकै ठाउँमा र अर्को यो खालको डिरेक्सनमा हो। ल हेर्नुहोस् है, यसलाई मैले एउटा म्याट्रिक्स बनाएँ, पहिला सबैलाई एउटा म्याट्रिक्स बनाएँ, म्याट्रिक्स म्याट्रिक्स। ल हेर्नुहोस् है, यो भएपछि अब त्यो अनुसार के हुनुपर्छ भन्दा यो दुईटा एउटै कि एउटै रो एउटै कलम जस्तो कुरा आयो, दुईटा एउटैमा छ, यो पनि यो दुईटा एउटैमा यसरी क्रस भएको छ, यो दुईटा एउटैमा ठ्याक्क क्रस, त्यसरी नै दुईटा एउटैमा ठ्याक्क क्रस हो, यही थ्री नै हो है, यही नै हो। अब यसमा चाहिँ हामीले के देख्न सकिन्छ भन्दा यसमा चाहिँ त्यो र त्यो, त्यो र त्यो दुईटा चाहिँ ठ्याक्क यसरी मिलेको छ, एउटा एक्स्ट्रा छ, दुईटा ठ्याक्क मिलेको एउटा एक्स्ट्रा भएको यो पनि छ, दुईटा मिलेको छैन, साइड बाई साइड मिलेको छैन, दुईटा मिलेको यो त तिनटै मिलेको भयो, यो पनि मिलेन, दुईटा मात्र मिलेको एउटा मात्र छ, यो नि मिलेन, दुईटा मात्र छैन। यसमा कसरी छ भन्दाखेरि हेर्नुहोस् है, यो दुईटा साइड बाई साइड पोजिसनमा, दुईटा साइड बाई साइड पोजिसनमा एउटा एक्स्ट्रा, तर छुट्टै ठाउँमा है, फेरि दुईटा साइड बाई साइड पोजिसन, दुईटा साइड बाई साइड पोजिसन एउटा एक्स्ट्रा, त्यसरी नै यहाँ पनि दुईटा साइड बाई साइड पोजिसन, दुईटा साइड बाई साइड पोजिसन एउटा एक्स्ट्रा भने पछाडि यही हो हाम्रो एन्सर, यो भयो। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि हो बाहिरपट्टि 6, यसको नम्बर अफ लाइन 6वटा छ, त्यसभित्र 4 अनि भित्र 5 भनेको कस्तो रहेछ, 4 5 6 यसरी यसरी जे होस् बिच यो दुइटा बिच चाहिँ एकको डिफ्रेन्स अनि यो भित्रको र यसको चाहिँ एकको डिफ्रेन्स, त्यसरी नै 5 5 3 र 4, यहाँ हेर्नुहोस् न 3बाट 4, 4बाट 5, कुरा यसरी मिल्दै रहेछ है। भनेपछि अब यसमा चाहिँ के हुने भयो, यसमा चाहिँ 4 3 र 5, 4 3 5, 3बाट 5 आउँछ आउँदैन, फेल खायो। त्यसो हो भनेदेखि यसमा चाहिँ 6 4 र 5, 5बाट 4, 5बाट 6 हो, यसले चाहिँ काम दिन्छ। यो हाम्रो एन्सर हुनुपर्छ। अरूमा पनि एकचोटि चेक चाहिँ गरौँ है। 5 3 र 6, 3बाट 6 आउँछ आउँदैन, अनि यसमा चाहिँ 6 5 4 भएन, यसमा चाहिँ 5 4 3 भएन, भनेपछि हाम्रो एन्सर यही हो, प्याटर्न पनि यही हो है। ल अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि यो दुइटामा ठ्याक्क लाइनबाट यता आयो 1 2 1 2 3, 3 र 2, यसमा 1 2 3 1 2 3 4, 3 र 4 भने पछाडि ठिक छ। यस्तो खालको प्याटर्न फलो गर्ने त अब यही एउटा छ 3 नम्बर। कसरी भन्दाखेरि यतापट्टि जति छ यस्तो क्या, यतापट्टि 2 छ भने यसको +1 यता हुनु पर्यो, यतापट्टि 3 छ भने यसको +1 यता छ, भनेको नम्बर अफ ब्लक्स छ नि यहाँनिर, एउटा साइडको नम्बर अफ ब्लक्स चाहिँ अर्कोभन्दा एकले बढी हुनु पर्यो अथवा एकले कम हुनु पर्यो है, एकले बढी अथवा एकले कम। यहाँनिर 1 2 3 4 1 2 3 यसले पनि फलो गर्यो, तर यो त सिधा आयो। अनि त्यस्तो फलो गर्ने अरू पनि छ भने हामी कन्ट्राडिक्सनमा परिन्छ है। 1 2 3 4 1 2 यसले त भएन, 1 2 1 2 3 4 1 2 3 4 यो भएन, 1 2 3 4 1 2 3 4 5 यसले पनि फलो गर्यो। तिनवटा खालको, तिनवटा त्यस्तो खालको आयो। भनेपछि अब योसँग अझै म्याच गराउने कुरा अझै खोज्छौँ हामी। अब अझै खोज्नु पर्दा यहाँनिर चाहिँ के रहेछ भन्दा यसले चाहिँ काम गर्छ होला। यहाँनिर यो फुल लाइन हुन पाएन, फुल लाइन हुन पाएन, फुल लाइन हुन पाएन, बिचको लाइनले रोक्यो। पुरै लाइन हुन पाएन, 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 बिचकोले रोक्यो। यसमा चाहिँ पुरै लाइन छ भनेपछि यो भएन, पुरै लाइन छ। यसमा चाहिँ पुरै लाइन हुन पाएन, पुरै लाइन हुन पाएन, पुरै लाइन हुन पाएन, पुरै लाइन हुन पाएन, पुरै हुन पाएन, पुरै हुन पाएन, यसले रोकिरहेको छ। भनेपछि यो चाहिँ हाम्रो एन्सर हुनु पर्यो। अब यसमा अर्कोमा पनि त्यस्तै छ सायद। अर्कोमा पनि हेर्नुहोस् न, पुरै लाइन कभर गरेको छ यो दुइटाले, भनेपछि यो पनि भएन। हो, पर्फेक्ट रिजन यही नै हुन्छ है। ल अब यसमा हेरौँ, यसमा चाहिँ के छ भन्दाखेरि यसमा है, यसमा चाहिँ दुईटा ठ्याक्कै यहाँ र यहाँ मिलेको छ, यसको अपोजिटमा चाहिँ यो छ। दुईटा यहाँ र यहाँ छ, यसको अपोजिटमा यो छ, दुईटा यहाँ र यहाँ छ, यसको अपोजिटमा यो छ, दुईटा यहाँ र यहाँ छ, यसको अपोजिटमा यो छ। भनेपछि दुईटा लाइन चाहिँ सँगसँगै नै आउनु पर्यो, यी यसरी सँगसँगै हुनु पर्यो र अपोजिटमा चाहिँ अर्को लाइन हुनु पर्यो। दुईटा लाइन सँगसँगै आएको छ, छैन, फेल खायो। दुईटा लाइन यो त बाहिरपट्टि आयो, यो पनि भएन। यो दुईटा लाइनले यसले काम गरिरहेको थियो। दुईटा लाइन अपोजिट, दुईटा बाहिर गयो, यो नि भएन। यो दुईटा अपोजिट सँगै आयो, आएन, यो पनि भएन। दुईटा लाइन अपोजिट, ए दुईटा लाइन सँगसँगै अपोजिट, दुईटा लाइन सँगसँगै अपोजिट भनेपछि यसले चाहिँ काम दियो। यो हाम्रो एन्सर हुनु पर्यो है। ल अब यसमा जाउँ। यसमा चाहिँ के छ भन्दाखेरि यो फिगर र यो फिगर एउटै छ, यो दुईटा फिगर एउटै छ र यिनीहरूको एकछिन छोडौँ, दुईटा फिगर एउटै छ, यिनीहरूलाई एकछिन छोडौँ। भनेपछि यो दुईटा फिगर एउटै छ, यस्तो खालको कुराहरू कतै म्याच भएको छ, यसमा पनि छ। एस ए होइन होइन, यसमा छैन, किन भन्दा यो एस यस्तो छ, यो एस पनि यस्तै छ, भनेपछि त यसले पनि फलो गर्यो त्यो कुरा त। ल भनेपछि दुईटा सँगसँगै भएर मात्र नहुने रहेछ जस्तो देखियो। ल यसलाई अझै हामी उ गरौँ है, अझै डिपली हेर्नु पर्यो। त्यसो भए दुईटा फिगर र दुईटा चाहिँ अर्को दुईटाको पोजिसन चाहिँ एकचोटि स्टडी गर्नुपर्छ। यसमा चाहिँ दुईटा माथि माथि गयो, दुईटा यता यता गयो, यसले त काम दियो योले। ए यहाँनिर फेरि दुईटा आयो नि त, दुईटा एउटै खालको छ, जबकि यहाँनिर दुईटा छुट्टा छुट्टै खालको छ। भने पछाडि चाहिँ हाम्रो एन्सर कुन नै हुनुपर्ने रहेछ त? हाम्रो एन्सर भनेको यो नै हुनुपर्छ, किनकि यसमा र यसमा एउटै छ, यो दुईटा छुट्टा छुट्टै छ हो है। यो हाम्रो एन्सर हुनु पर्यो। ल अब यसमा हेर्नुहोस्, यसमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा, दुईटा, तिनटा, चारवटा, 1 2 3 4, अनि यसमा दुईटा लाइन, तिनटा लाइन, चारवटा लाइन, पाँचवटा लाइन, भनेपछि 2 3 4 5। जुन कुनै पनि अब्जेक्ट बन्छ त्यो चाहिँ सिरियल्ली बनेको हुनुपर्ने रहेछ सिक्वेन्समा, +1को सिक्वेन्समा है। अब अरू सबैमा चेक गरौँ हामी। सबैमा चेक गर्नु पर्दाखेरि यहाँनिर के के देखियो त भन्दाखेरि एउटा, दुईटा, तिनटा, पाँचवटा, 3 र 5 फेल खाइहाल्यो। एउटा, दुईटा, तिनटा, एउटा, दुईटा, तिनटा, चारवटा, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, 3 4 5 6, 3 4 5 6 यसले फलो गरिरहेको छ। एकछिन छोडौँ। 1 2 3, 1 2 3 4 5, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6। ल हेर्नुहोस् त, 3 देखि 4 आएन, फेल खाइहाल्यो। यसमा 1 2 3 4, 1 2 3 4 5 6 7, 1 2 3 4 5 5, 1 2 3 4 5 6 7 8, 6 आएन, 4 5 6 आएन, फेल खायो। यसमा 1 2 1 2 3 3, 1 2 3 4 5, 1 2 3 4 5 6 7, यहाँ पनि कुरा मिलेन, 4 आएन। भने पछाडि यहाँनिर ठ्याक्क मिलेको भनेको यो 2 नम्बर मात्र छ, यो हाम्रो एन्सर हुनुपर्छ। ल अब अर्कोमा जाउँ। अर्कोमा के छ भन्दाखेरि यो फिगर यता फर्किँदा यो सँगै यस्तै खालको फिगर यता फर्कियो, यो फिगर यता फर्किँदा यससँगैको फिगर यता फर्कियो, यो फिगर यता फर्किँदा यो जस्तै फिगर उल्टो त्यसको उल्टोतिर, यो फिगर यता फर्किँदा यो जस्तै फिगर त्यसको उल्टोतिर, भनेपछि आइडेन्टिकल एउटै खालको फिगरहरू अपोजिट डिरेक्सनमा फर्किएको हुनुपर्ने रहेछ। त्यस्तो खालको फलो गर्ने यहाँ के छ त? सिएलइजेएमएम भनेपछि यहाँ लगभग लगभग सबैले त्यो कुरा फलो गरिरहेको छ। भनेपछि अझै कोर हुनु पर्यो है। अपोजिट डिरेक्सन मात्र भनेर अलि मिलेन होला सायद। यो के छ? मिरर इमेज चाहिँ छ। मिरर इमेज, यसको मिरर इमेज यो, यसको मिरर इमेज यो, यसको मिरर इमेज यो, यसको मिरर इमेज यो भने पछाडि मिरर इमेज हुनु पर्यो। यसको मिरर इमेज यस्तो हुन्छ, यो छैन। यसको मिरर इमेज कस्तो? यस्तो हुन्छ, यो पनि छैन। भनेपछि यो फेल खायो, यो होइन। यसको मिरर इमेज यस्तो हुनुपर्छ, यो भयो। यसको मिरर इमेज यस्तो हुनुपर्छ, यो भएन। यसको मिरर इमेज यस्तो हुनुपर्छ, यो भयो। यसको मिरर इमेज यस्तो हुनुपर्छ, यो भएन। यसको मिरर इमेज यस्तो हुनुपर्छ, यो भयो। यसको मिरर इमेज यस्तो हुनुपर्छ, यो पनि भयो। यो हाम्रो एन्सर हुनुपर्छ। ल, यो भयो, अरूले मानेन, ल ठिक छ। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ अब कस्तो खालको छ भन्दाखेरि लाइन, यो स्ट्रेट लाइन ठ्याक्कै यहाँनिर आएर बाङ्गेको छ, बाङ्गेको छ, डट डट छ। सिधा आयो बाङ्गियो, यहाँ यो आयो, सिधा आयो बाङ्गियो, यहाँ यो आयो। यो दुइटा एउटै नै छ, यो दुइटा पनि एउटै छ। सिधा सिधा लाइन बाङ्गिँदो रहेछ र बाङ्गेको पोइन्टतिर चाहिँ एउटै खालको फिगर हुनुपर्ने रहेछ। सिधा लाइन बाङ्गेको छैन, सिधा लाइन बाङ्गियो यो आयो, सिधा लाइन बाङ्गियो दुईतिर बाङ्गियो, यो नि होइन, यहाँ बाङ्गिएकै छैन, यहाँ पनि त्यस्तो खासै छैन, अब यसमा पनि छैन त्यस्तो त फेरि। त्यसो भए अब फेरि हेर्नु पर्यो। सिधा लाइन बाङ्गेको छ, बाङ्गेको कुराहरू एउटै भएको ठाउँ चाहिँ कहाँ छ त? बाङ्गेको कुराहरू एउटै एउटै खालको भएको भनेको त्यसमा र त्यसमा, त्यो त छैन, त्यो बाङ्गिएको हुन सक्दैन। बाङ्गेको लाइन एउटै खालको हुने यस्तो कन्डिसनमा चाहिँ छ है, यो लाइन छ यहाँदेखि मात्र। ल यस्तो गर्दाखेरि पनि कुरा मिल्छ जस्तो लाग्यो मलाई। त्यसो भए लोजिक त्यही बाङ्गेकै लाइनको कुरा हो, तर पनि यो पोजिसनलाई हामीले ओरिजिन मान्यौँ भने ओरिजिनबाट बाङ्गेको लाइन चाहिँ बाङ्गेको लाइनमा भएको फिगर एउटै छ, बाँकी फिगर छुट्टा छुट्टै छ। बाङ्गेको योलाई ओरिजिन मानेर बाङ्गेको पोइन्टबाट यो एउटै आयो, बाङ्गेको लाइनहरू सिधा लाइनहरू छुट्टा छुट्टै छ है। त्यसरी नै यहाँ चाहिँ के हुनसक्छ, यो ओरिजिन मानियो भने बाङ्गेको लाइन र यो वाला बाङ्गेको लाइनमा एउटै छ, अरू छुट्टा छुट्टा छुट्टै छ र त्यस्तो कन्डिसन अरू कुनैले पनि म्याच गरिरहेको छैन। यहाँनिर अलिकति म्याच हुन खोजेको थियो तर यो कुरा आइडेन्टिकल छैन, किन भन्दा यहाँ ब्ल्याक डट यहाँ व्हाइट डट छ। भनेपछि यो हाम्रो एन्सर के हुनुपर्ने रहेछ, यो हुनुपर्ने रहेछ। ल यो भयो है। अब यस पछाडि अर्को हेरौँ, रेक्टेङ्गल र रेक्टेङ्गल, अनि यसमा चाहिँ रेक्टेङ्गल र रेक्टेङ्गल त्यसले ओभरल्याप गर्यो। यसमा चाहिँ 1 2 3 4 क्वाड्रिलेटरल र यसले ओभरल्याप गर्यो। ए हामी यता पो छौँ त, र पनि कुरा त त्यही त हो नि। ए ल हेर्नुहोस् है, यहाँनिर यो भाग यति भाग चाहिँ ओभरल्याप भएको छ र यो फिगर के छ त, यो फिगर भनेको बाहिरको यो फिगरको के छ, जस्तो फिगर हो त्यस्तै भित्र आएको छ। हेर्नुहोस् है, यो फिगर बाहिरको फिगर जस्तो हो त्यस्तै फिगर भित्र आएको छ र तलपट्टि त्यस्तै एउटा एक्स्ट्रा छ। यहाँनिर पनि अब यो चाहिँ के भयो, जस्तोको त्यस्तै फिगर आयो भित्र, यो ओभरल्याप भयो, यसले पनि फलो गर्यो त्यो कुरा। त्यसै गरी अर्को यही कुरालाई फलो गर्ने हामीसँग अर्को पनि एउटा छ, त्यो पनि एकचोटि चेक गरौँ है के हुन्छ भन्ने कुरा। ल यसमा यो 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 यस्तै खालको यो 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 र तलपट्टि यो छ है। अरू कुन कुन इलिमिनेट गर्ने काम गरौँ पहिला। यो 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 यसले एउटै छ, यसमा चाहिँ एउटै छैन। यो भनेपछि हामीले यसलाई चाहिँ सिधै डिस्कार्ड गर्न सक्यौँ, यसलाई चाहिँ डिस्कार्ड गर्न अलि सकिएन, एउटै फिगर छ, यसलाई पनि डिस्कार्ड गर्न सक्यौँ।
अब अझै कमन कुरा खोज्नु पर्यो केही कुरा। अझै कमन कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि यसमा त्यो र त्यो आइडेन्टिकल छ। ए यस्तो पनि हुनसक्छ सायद, यो दुइटाको स्केल एउटै छ, यो जत्रो छ त्यसको अलिकति ठुलो भर्जन छ, यो जस्तो छ, यसको ठुलो भर्जन यो छ। तर यसमा चाहिँ के छ, यो जत्रो छ यसको ठुलो भर्जन भनेको सायद यस्तो यस्तोतिर आउनु पर्थ्यो, तर यसको ठुलो भर्जन नि यो चाहिँ के भयो, सेप मात्र एउटा भयो, साइजमा एउटा जुन प्रोपोर्सन हुनुपर्ने हो त्यो प्रोपोर्सन आएन भनेपछि यो हुन सकेन। यो टूमा चाहिँ त्यो कुरा मिल्छ, टूमा त्यो कुरा ठ्याक्कै मिल्छ, किन भन्दा यसको जियोस प्रोपोर्सन छ, प्रोपोर्सनल छ, सबै एउटै रेसियोमा छ है। भनेपछि यो हाम्रो एन्सर हुनसक्छ एउटा। यसमा हेर्नु पर्दाखेरि चाहिँ यसको र यसको लेन्थ अलि बढी छ, यो सायद एउटै हुनको लागि यति यति हुनुपर्थ्यो, भने पछाडि योले पनि काम दिँदैन, ए टू नै हो एन्सर। यही हो, अब नन लोजिकल रिजनिङ हो है, आफैले दिमागले नै पुरै सल्भ गर्नुपर्ने हुन्छ क्या यसमा चाहिँ। यो भयो। यसको वाटर इमेज भनेको यस्तो हुन्छ, के अरे मिरर इमेज निकालौँ पहिला। मिरर इमेज भन्दा नि यसलाई डिग्रीमा घुमाउने तरिकाले गऱ्यो भने कुरा मिल्छ होला सायद। यसलाई 180 डिग्रीमा घुमाइयो भने यो कस्तो हुन्छ, 180 डिग्रीमा घुमाउँदाखेरि फर्स्ट 90 डिग्रीले चाहिँ यसलाई यस्तो बनाउँछ, यतापट्टि 90 डिग्री झार्दाखेरि यो यस्तो हुन्छ। यो 90 डिग्री भयो, एउटा 90 डिग्री, अझै अर्को 90 डिग्री घुमाइयो भने यसलाई अर्को 90 डिग्री घुमायो भने यो यस्तो हुन्छ, जुन चाहिँ के छ योसँग आइडेन्टिकल छ, भनेपछि 180 डिग्रीको कुरा रहेछ। अर्कोमा पनि ट्राई गरौँ त्यो कुरा। पहिला सुरुमा यो कस्तो छ, यस्तो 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 यस्तो, यसलाई फर्स्ट 90 डिग्रीमा घुमाउँदा यो कस्तो हुन्छ, यस्तो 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 अनि यस्तो। फेरि एक 90 डिग्रीमा घुमाउँदा यो कस्तो हुन्छ, यो चाहिँ यस्तो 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 भने पछाडि यो बाहिरतिर आउनुपर्छ है। यस्तो भने पछाडि 180 डिग्रीकै कुरा रहेछ, 180 डिग्री, यसको 180 डिग्रीमा यो बनेको, यसको 180 डिग्रीमा यो बनेको। अब यसको 180 डिग्री हेरौँ, यो छ, यो छ, यो छ। यसको फर्स्ट 90 डिग्रीमा लग्दाखेरि यो यस्तो हुन्छ, यस्तो हुन्छ। अनि यसलाई यो बिचमा यो यतापट्टि फर्केको छ भने चाहिँ यो यतातिर फर्किनु पर्यो, र यो यतापट्टि थियो भने यता थियो भने यसलाई तल पार्दा यस्तो हुनु पर्यो। यसको अब अर्को 90 डिग्री झिक्न पर्यो होइन। यसको अर्को 90 डिग्री झिक्नको लागि चाहिँ यो अब यतातिर फर्कियो, अनि यो चाहिँ यतातिर फर्कियो, यो माथि फर्किनु पर्थ्यो, यो तल फर्कियो, यहीँनिर फेल भयो, यो सकियो। यो छ, यसको 90 डिग्री भनेको यो, यो, अनि त्यस पछाडि त्यो चाहिँ त्यतापट्टिको माथि गयो, यतापट्टिको चाहिँ यस्तो र यस्तो भयो। यसको अझै अर्को फर्दर एउटा 90 डिग्री घुमाइयो भने यस्तो भयो, अनि त्योवाला पोर्सन गयो माथि यसरी आयो, अनि अर्को यसरी आयो। यो दुइटा एकै ठाउँतिर हुनुपर्थ्यो, यो पनि फेल खायो। अब यसको चाहिँ फर्स्टमा यसको हेरौँ, यो भयो। यसको 90 डिग्री भनेको कस्तो हुनुपर्थ्यो, यसको 90 डिग्री भनेको यस्तो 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 यस्तो, सरी यस कस्तो भन्दा यो भयो, यो भयो, यस्तो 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 यो हुन्थ्यो। र यसको पनि फर्दर 90 डिग्री भनेको कस्तो हुन्थ्यो, यस्तो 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 हो। यो म्याच भयो है, यो म्याच भयो भने हाम्रो एन्सर यही नै हुनुपर्छ, अरूको लागि दुःख नगराउँ, धेरै दुःख हुन्छ।